विद्यार्थी भाइ बहिनीहरूलाई कक्षामा स्वागत छ। अब हामी भाषिक संरचना र वर्णविन्यास अन्तर्गतको अभ्यासमा प्रवेश गरेका छौँ। भाइ बहिनीहरू, यहाँनिर 1 नम्बर अभ्यास हेर्नुहोस् त। दिएका अनुच्छेदमा रातो रङ लगाएका समस्त शब्दको विग्रह गर्नुहोस्। भाइ बहिनीहरू, हामीले अघिल्ला पाठहरूमा नै शब्द निर्माण प्रक्रिया अन्तर्गत समास शब्द, विशेष गरी विग्रहका कुराहरूलाई अध्ययन गरिसकेका छौँ। तसर्थ अब हामी यहाँ चाहिँ समस्त शब्दहरूलाई विग्रह गर्नेछौँ। जस्तै यहाँ हेर्नुहोस् त स्क्रिनमा, आज भोलि भन्ने शब्द एकै ठाउँमा छ। यो समस्त शब्द भएको छ। यो कसरी बनेको हो त भन्दा आज र भोलि, आज भोलि। त्यसैगरी घर बाहिर, घरदेखि बाहिर, घर बाहिर। साँझ बिहान, साँझ र बिहान, साँझ बिहान। दिनभरि, दिनभर, दिनभर भन्ने शब्द मिलेर दिनभरि बनिएको हो। दुगुना, दुई गुणा, यसलाई भन्छौँ दुगुना। चौगुना, चार गुणा, यसलाई भन्छौँ चौगुना। खाद्य सामग्री, खाद्यको सामग्री, खाद्य सामग्री। थोक व्यापारी, थोक व्यापारी, थोक अलग्गै, व्यापारी अलग्गै, थोक व्यापारी। त्यसै गरी विद्यालय हेरौँ त, विद्या प्लस आलय, विद्यालय अथवा विद्याको आलय, विद्यालय। देवालय, देव आलय, देवालय। विद्या आलय, विद्यालय भने यस्तै देव, देवता बस्ने घर, देव आलय, देवतालय, देवालय। यसरी हामीले विग्रह गर्न सक्छौँ। त्यसै गरी सानीमा, सानी आमा, सानीमा। ठुली आमा, ठुली आमा, ठुली आमा। ठुल दाई, ठुलो दाई, ठुल दाई। सान दाई, सानो दाई, सान दाई। दो बाटो, दुई बाटोको समूह, दो बाटो। त्यसै गरी चौबाटो, चार बाटोको समूह, चौबाटो। अब भाइ बहिनीहरू 2 नम्बर प्रश्न हेरौँ त। दिएको विग्रहबाट फेरि समस्त शब्द बनाउनुहोस् भनेको छ। यहाँ विग्रह दिएको छ, हामीले समास बनाउनु छ, समस्त शब्द बनाउनु। जस्तै मनलाई मोहक, मनमोहक। भान्साको लागि घर, भान्सा घर, एउटै ढिकोमा है भाइ बहिनीहरू। नाफा नोक्सान, नाफा नोक्सान। पाँचवटा अमृतको समूह, पञ्चामृत। पित छ अम्बर जसको, पिताम्बर। महान कवि, महाकवि। गहुँ झै गोरो, गहुँ गोरो। विद्या नै धन, विद्याधन। हरेक बखत, यसरी हरेक बखत, हर बखत, सम्भव भएसम्म चाहिँ यथासम्भव। यसरी हामी समस्त शब्द बनाउन सक्छौँ। अब हामी अर्को अभ्यासलाई हेरौँ है त भाइ बहिनीहरू। 3 नम्बर अभ्यासमा भनिएको छ, दिएको शब्दलाई समस्त भए विग्रह, विग्रह भए समास बनाउनुहोस्। जस्तै आशातीत, आशा अतीत, यो समस्त छ, यसलाई हामी विग्रह गरौँ। आशा अतीत, आशातीत। त्यसै गरी खाद्य अन्न, खाद्यान्न। वनमा भोज, वनभोज। रुनु नरुनु नहाँस्नु, रुनु नहाँस्नु भाइ बहिनीहरू, रुनु नहाँस्नु, एउटै ढिकोमा है त। त्यसै गरी गाईको जात्रा, गाई जात्रा। त्रिवेणी, तीन नदीको सङ्गम, त्रिवेणी। त्यसै गरी लामपुस्रे, लामो पुच्छर भएको लामपुस्रे। त्यसै गरी हरेक, हर एक, हरेक। यसरी हामीले विग्रह गर्न सक्छौँ। अब हामी 5 नम्बर प्रश्नलाई हेरौँ। रातो रङ लगाएका शब्दको बनोटबारे छलफल गर्नुहोस्। यी शब्दको बनोट हेरौँ। हामीले दित्व प्रक्रिया पनि अघिल्ला व्याकरणका पाठहरूमा अध्ययन गरिसकेका छौँ। तसर्थ यहाँ उही शब्द दोहोरिँदाखेरि हुने बन्ने शब्दलाई हामी दित्व शब्द, दित्व प्रक्रिया भन्छौँ। जस्तै सा साना, यो चाहिँ साना साना शब्द मिलेर एकैचोटि निर्मित भयो ससाना। त्यसै गरी मिलिजुली, मिली प्लस मिली, मिलिजुली। भाइ बहिनीहरू, दित्व पनि त तीन प्रकारको हुन्छ। एउटा पूर्ण दित्व, चाहिँ अर्को आंशिक दित्व, अर्को हुन्छ अपरिवर्तित दित्व। यसरी केही रूप परिवर्तन भयो भने यसलाई हामी भन्छौँ अपरिवर्तित दित्व। थोरै शब्द, एउटा शब्द मात्रै सानो सानोमा थोरै मात्र चाहिँ दोहोरिन पुग्यो भनेदेखि, थोरै अंश दोहोरिन पुग्यो भने यसलाई आंशिक दित्व, पुरै दोहोरिन गयो भने चाहिँ जस्तै घर घर, यो चाहिँ पूर्ण दित्व। भाइ बहिनीहरू, यसरी हामीले हेर्न सक्छौँ। अर्को हेरौँ, सँगसँगै, सँग प्लस सँग सँगसँगै, सँग प्लस सँग सँगसँगै। सरसापट, सापट प्लस सापट सरसापट। ऐँचो प्लस ऐँचो प्लस चाहिँ ऐँचो पैँचोलाई फेरि पैँचो प्लस पैँचो ऐँचो पैँचो, पैँचो प्लस पैँचो। भाइ बहिनीहरू, ऐँचो पैँचो भन्ने शब्द बनिन्छ। त्यसै गरी आफ्नो, आफ्नो प्लस आफ्नो आफ्नो। छर छिमेक, छिमेक प्लस छिमेक छर छिमेक। त्यसै गरी घर घर, घर प्लस घर घर घर। झझल्को, झल्को प्लस झल्को झझल्को, यो पनि आंशिक दित्व भएछ। झल्को प्लस झल्को झझल्को। यसरी हामीले दित्व प्रक्रियालाई पनि यहाँनिर अध्ययन गर्न सक्छौँ भाइ बहिनीहरू। 7 नम्बर प्रश्न हेर्नुहोस् त भाइ बहिनीहरू, ङ य र न म अर्थात् पञ्चम वर्ण भन्छौँ हामीलाई। यी प्रयोग भएका शब्दहरूलाई पहिचान गरी आफ्नो पुस्तिकामा लेख्नुहोस् भनिएको छ। भाइ बहिनीहरूले यस्ता शब्दहरू सहजै खोज्न सक्नुहुनेछ। अब 8 नम्बर अभ्यास हेरौँ, दिएको अनुच्छेदलाई शुद्ध गरी लेख्नुहोस् भनिएको छ। यसरी विद्यार्थी भाइ बहिनीहरू हामीले यहाँ भएको अशुद्धिहरूलाई शुद्ध पार्न सक्छौँ। यहाँ मैले रातो अक्षरले चिन्ह लगाएका ठाउँमा यी पञ्चम वर्णका ठाउँहरूमा चाहिँ भाइ बहिनीहरू यहाँनिर गलत भएको छ, त्यसलाई हामी शुद्ध गर्न सक्छौँ। हस् त विद्यार्थी भाइ बहिनीहरू, यो पाठको हामीले व्याकरण अभ्यासलाई यहीँ अध्ययन गर्यौँ। अब हामी अर्को पाठमा फेरि अन्तिमतिर व्याकरणको अभ्यास गर्नेछौँ। अहिले पनि यति नै। हस् त, धन्यवाद।